साथीहरू, भुन्टी अनि टोकले र पूर्णिमाले भने देखिसकेका छन् भूपेन्द्रको बिहोसी लास जस्तै भनौँ साथीहरू, घाइते अवस्था, गम्भीर अवस्थामा साथीहरू नालीमा फ्याँकिएको देखिसके साथीहरू। पक्कै पनि त अब भुन्टीले त्यति धेरै विश्वास अनि माया गरेको मान्छे आफ्नै आँखा अगाडि नै यसरी लडिरहेको देख्दाखेरि पक्कै पनि साथीहरू भुन्टीमा के बित्छ त। पक्कै पनि त अब त्यति धेरै नै भूपेन्द्रले अत्याचार गरे पनि पक्कै पनि साथीहरू भुन्टीमाथि कतिको दया माया आउँदो रहेछ त साथीहरू। हेरौँ एकैछिन, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला त साथीहरू।
के भयो न तपाईँलाई यस्तो? उठ्न नआँटेको, बोल्न नआँटेको, उठ्न न, उठ्नु न, उठ्नु न भनेको तपाईँलाई के भयो नि यस्तो? के भयो? उठ्नु न। दाइ, ल न, तपाईँका छोरीलाई के भयो यस्तो? कसलाई बोल्नु न, अनि बोल्नु न दाइ। उहाँलाई अब के हाल्ने हो? हामी उहाँलाई लिएर अस्पताल गइहाल्नु न दाइ। उहाँलाई धेरै गाह्रो भइसक्यो का, जाउँ न, आउनु न, उठाइहालौँ, जाउँ न।
चुप लाग तिमी, खुर्कै हिँडिहाल त। यो पापी जुन अवस्थामा हुनुपर्ने हो त्यही अवस्थामा छ, यसलाई यही ठिक्क छ।
साथीहरू, उता भने टोकलेको मन भने एकदमै दुखिरहेका छ साथीहरू। अझै पनि त साथीहरू टोकलेले यस्तो अवस्थामा आफ्नो ज्वाइँले देख्दा पनि मनमा अलिकति पनि दया माया लागेको छैन। किन आखिरमा पक्कै पनि त साथीहरू आफ्नो बहिनीलाई भूपेन्द्रले त्यस्तो अत्याचार गरिसकेपछि साथीहरू टोकलेको मनमा पनि धेरै नै चोट परिसकेको छ। तर पनि साथीहरू भुन्टीमा कति दया अनि कति माया रहेछ त भूपेन्द्रप्रति पक्कै पनि साथीहरू अब एकैछिन हेर्दै जाउँ यता।
उहाँ बुबा आमालाई गाडी चढाउन ढिलो भइसक्यो, खुर्कै हिँड।
पुऱ्याउन ढिलो भएर केही पनि हुन्न का दाइ, तर तपाईँको छोरीलाई केही भयो भनेदेखि म आफूलाई माफ गर्न सक्दिनँ। उहाँलाई यस्तो अवस्था छोड्न सक्दिनँ दाइ। जाउँ न, हामी जाउँ न का, छिटो उहाँलाई लिएर अस्पताल जाउँ न दाइ। के भयो? कसले उहाँलाई यस्तो अवस्था? छिटो आउनु न का दाइ, के हेरेर बस्नुभयो?
ए बहिनी, यो पापी अपराधीले कतिसम्म दुःख दिएको थियो सबै बिर्स्यौ? त्यही पाप गराएको हो के, छोडिदेऊ न, मरिराखोस्।
दाइ, यस्ता कुरा पछि गरौँ ल, पहिला उहाँलाई निको पार्नु हाम्रो धर्म हो। तपाईँकी बहिनीले अहिलेसम्म नि उहाँकै नामको सिन्दुर चुरा पोते लगायो।
साथीहरू, हुन त भुन्टीको कुरो पनि एकदम सही हो, तर पनि भूपेन्द्रको कर्तुतहरू बुझ्दाखेरि त साथीहरू टोकलेको कुरा पनि एकदमै सही हो। तर पनि जे जस्तो भए पनि साथीहरू भुन्टीले अझै पनि भूपेन्द्रलाई माया गर्छन्। साथीहरू, यस्तो अवस्थामा देखिसकेपछि कसलाई पो माया दया लाग्दैन र। यता टोकलेलाई भने साथीहरू पक्कै पनि अब भने सजाय जस्तो पाउनुपर्ने थियो त्यस्तै पाइसकेका छन् भूपेन्द्रले। अब भने छोडिदिउँ भनेर भनेका छन् भने तर भुन्टीमा त्यो रहेन। पक्कै पनि साथीहरू अब हस्पिटल लान्छन् कि के गर्छन् त हेरौँ एकैछिन।
अनि उहाँलाई यस्तो अवस्थामा म छोड्न सक्छु? फुर्का आउनु त। आउनु न मेरो दाइ, छिटो आउनु न।
माया देखेर मलाई अचम्मै लाग्छ।
उठ्नु न। ए दाइ, उठाउन।
कहाँबाट उठाउनु, यो रातभरि पानीमा भिजेर पुरै ढाडिया जस्तो छ, हल्लाउन त गाह्रो छ यहाँ, के गर्नु उठाउनु?
कसले यस्तो गरेर क्यारी लाने होला अब हामीले।
बहिनी तपाईँ चिन्ता नलिनु, म एम्बुलेन्सलाई फोन लगाइहाल्छु। एम्बुलेन्स आएपछि।
पक्कै पनि साथीहरू पूर्णिमाको हात पनि अहिले एकदमै राम्रो देखेको छ, किनभने अब यस्तो अवस्थामा भने टोकले अनि भुन्टीले सोच्दै नसोचेको कुरा पूर्णिमाले सोचिसकेका छन्। अब एम्बुलेन्सलाई फोन गरेर भने यतिखेर ठुलो सहयोग गर्छन् पूर्णिमाले। पक्कै पनि साथीहरू पूर्णिमाको लागि एक लाइक त अवश्य पनि बन्छ होला। र यता भने पक्कै पनि टोकलेले माफ दिनै सकेको छैनन् भूपेन्द्रलाई। र भने भुन्टीले यस्तो अवस्थामा भूपेन्द्रलाई देखिसकेपछि आफ्नो मनलाई काबुलमा राख्नै सकेनन्। पक्कै पनि साथीहरू, अब जे भए पनि साथीहरू भूपेन्द्र भुन्टीको श्रीमान नै हुन्, तर पनि श्रीमान भन्नुको लायक त छैनन्। तर पनि साथीहरू भुन्टीमा कति धेरै अनि कति धेरै दया माया छ त साथीहरू। भुन्टीको यदि फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोले सेयर गर्न नबिर्सिनु होला है त।
ठिक हुन्छ, चिन्ता नलिनु। Hello, ambulance.
कहाँ चाहिँ गयो होला ती दाजुबहिनीहरू? बिहानै हामीलाई पुऱ्याउन जाने भन्दै थिए, यस बेलासम्म अत्तो पत्तो छैन। न कुनै ठुलै समस्यामा पो पऱ्यो कि।
खै आमा, तपाईँको एउटा औषधि पाएको छैन भन्दै थियो टोकले भाइले, केही पो लिन गएको हो कि? चिन्ता नलिनु
साथीहरू यता भने यहाँ भने कोठामा टोकले अनि भुन्टी भने हिजै रातिखेरि नै पूर्णिमालाई लिनका निम्ति निक्लेको अहिलेसम्म आएका छैनन्। अहिले आउँदा आउँदै भने भूपेन्द्रलाई बाटोमा बेहोस अवस्थामा भेटिसकेपछि अहिलेसम्म आइसकेको छैनन्। र यता भने भुन्टीका बाआमा भने गाउँ जानेतर्फ लागिसकेको छन्, यो बेलामासम्म आइसकेको छैनन्। अब भने हस्पिटल पुग्दा ओर्दा कति टाइम लाग्छ साथीहरू। यता फोन गर्दैछन् आफ्नो बुवाले, टोकलेको बुवाले।
न, 9 बजीसम्म गाडी पाइहाल्छ नि।
9 बजीसम्म पाउँछ नि, तर के गर्नु, यिनीहरू अहिलेसम्म आएकै छैन, फोन पनि लाग्दैन।
के गर्ने होला अब?
बुबा, हामी सानो काम गरेर यहाँ बाहिर आएको छौँ, तपाईँहरू केही चिन्ता नगर्नु, म एकैछिनमा आउँछु।
बाबु के गरेका तिमीहरू? भन्दैनौ भनिकन फुत्त हिँडेका छौ दाजुबहिनी नै। अनि भुन्टी चाहिँ कहाँ छ नि?
भुन्टी पनि मैसँग छिन् बुवा।
ल ल छिटो आऊ।
हस् बुवा, हस्।
मैले के भएको रहेछ, कहाँ गएको रहेछ?
खोइ के काम परेर बाहिर निस्केछन् भनिरहेछन्, आउँछन् रे।
साथीहरू यता भने भूपेन्द्रले एकदमै जेरीको बुवाको केटा र बुवाले गर्दाखेरि यस्तो गम्भीर घाइते बनाइसकेका छन्। साथीहरू हुन त भूपेन्द्रको गल्तीको सजाय त पाइसकेको छन्। अब भूपेन्द्रले आफ्नो पक्कै पनि होसलाई पक्कै पनि काबुमा राख्छन् कि राख्दैनन्, फेरि कि जेरीसँग नै अब फेरि सम्बन्ध अगाडि बढाउँछन् त। यतिको कुटाइबाट कतै होस चेत खुल्छ कि खुल्दैन त भूपेन्द्रको, अब के हुन्छ त साथीहरू, बिस्तारै हेर्दैछौँ हामी। साथीहरू उता बाहिरबाट हेरिरहेका छन् भुन्टीले हेर्दै कति छटपटिरहेका छन्। अझै पनि भूपेन्द्रलाई पहिले जति माया गर्थे भुन्टीले अहिले पनि त्यति नै माया गर्दा रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। र भने भूपेन्द्रले भने भुन्टीलाई कदापि पनि माया नगर्ने रहेछन्। पक्कै पनि साथीहरू भूपेन्द्र पहिले जस्तो छैनन्, अहिले धेरै नै परिवर्तन भइसकेका छन्। साथीहरू भूपेन्द्रलाई तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? जे भन्नु मन लाग्छ, जस्तो भन्नु मन लाग्छ साथीहरू कमेन्ट्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।